अनि तपाईँहरू दुईटाले उहीँ इन्डिया भारत बिहा गर्नुभयो?
हजुर
ए, दुईटा उहाँ पनि उहीँ हुनुहुन्थ्यो?
हजुर।
अनि बिहा गरेर यहाँ आउनुभयो?
अब गरिबले कहाँबाट कहाँबाट केले जुत्ता हो केले जुत्ता हो हजुर। म त नमानेको मान्दै नमानेको हुन्न हुन्न, म माता भन्छु। म जस्तो दुखी सबै छन्, मागेर खान्छु बरु भनेको थिएँ। कसले के भने कसले के भने हुन्न, त्यस्तो कहाँ होला, छोराछोरी छ भन्नुहुन्छ, दाइ भाइ छन् भन्नुहुन्छ, त्यस्तो गर्ने होइन भन्ने पारेँ मैले।
उमेरले झन्डै 7 दशक फन्को मार्दैछ, तर यी आमा जीवन धान्नकै लागि सेवार खोला किनारमा गिट्टी कुट्न विवश छन्। त्यसो त यिनका सन्तान नजन्मिएका पनि होइनन्, तर कोही पहिल्यै भगवानको प्यारो भए त कोही टाढा भए। यिनको उमेरले सरकारले दिएको वृद्ध भत्ता पाउनुपर्ने भन्छ, तर नागरिकता नहुँदा त्यो पनि यी दलित आमाका लागि टाढाको कुरा भएको रहेछ। सेवार खोलामा गिट्टी कुट्दै गरेको अवस्थामा भेटिएकी यी आमासँग आज हामीले कुरा गरेका छौँ।
दुखी छ, बहुत दुखी छु म त, के गर्नु
कति वर्ष हुनुभयो?
खै त्यो पनि थाहा छैन मलाई, थाहै छैन। आमालाई पनि थाहा भएन, आमा मरेको अहिले 40 वर्ष भयो कि कति भयो पनि त्यो पनि थाहा पाएन। दाइ छैनन्, भाइ छैनन्, कोही छैनन्, म त अभागिन टोकिन कुरी हजुर, कोही छैन।
कहाँ कहाँ छ तपाईँको घर?
घर हाम्रो हिँडी इरान्जरामा किरायमा छौँ हजुर।
को को हुनुहुन्छ घरमा?
दुईवटा बुढाबुढी मात्रै।
ए
यी गिट्टी कुटिनु गुजारा, घरको भाडा तिर्ने, हेर्नुहोस् 500 रुपियाँ घर भाडा छ, यो घर भाडा तिर्ने, खाने यही हो, जे पनि यही हो, अरू काम गर्ने कोहीले पनि बुढाबुढी सक्नु पर्ने। ए बस्नु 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 बाबु
ए होइन होइन होइन, बस्नु। ए होइन होइन, बस्नु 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 बस्नु, तपाईँ काम गरेर मान्छे काम तपाईँ बस्या बसौँ त। अनि बुढाले पनि के गर्नुहुन्छ? ए गिट्टी कुट्नुहुन्छ?
बुढाले के गर्नु सक्ने, बुढाले
नागरिकता चाहिँ बनाउनु भयो भने त।
ती नौ बनाउन बड्डाको छ, मेरो छैन, बड्डाको त छ, पहिले बनाएको नि उनको अलग हुने बेला।
तपाईँको नागरिकता छैन? ए
अब म त पछिबाट इन्डिया गएको नानी, इन्डियाबाट आएँ, इन्डियाबाट आउने बेला अब यो थाहा भएन यस्तो नागरिकता के के भनेको।
अनि उगा घर रोल्पा को छ त त्यहाँ?
ओङ्गा रोल्पा पर्छ।
माइती?
देवरहरू छन्, माइती त छैन, मेरो दाइ पनि मरिए, भाइ पनि मरिए, भाइको सुनचरी बुहारी छ, घरै छ उता, घरै र उसको धाम छ
अनि घरतिरका?
हजुर। घरतिर यति दुइटा बुढाबुढी यिनको भाइहरू छन् पो,
घरतिरका? ए
भाइहरू छन्, काम गर्नु सक्दैन यार, म सक्दिनँ भन्ने हो काम गर्नु त, काम गर्नु जस्तो झली छ जब भयो भने त्यस्तै त हो मान्छेले।
अनि तपाईँहरूले कुटेको यो गिट्टी किन्न आउँछन् यहीँ?
आउँछन्
उठाइदिन्छन् भनेछन् कौशाले।
यहीँ आउँछन्, मेरो गिट्टी मन पराउँछन्, गिट्टी मैले राम्रो बनाउँछु, अरूले यत्रो मन गराउँछन्, बड्डाले पनि ठुला घर है, मेरो बड्डाले ठुला नगर भन्छु, बिन्दै कुट्दै बिन्दै कुट्दै गर्छु मैले, राम्रो आफ्नो माल राम्रो हुन्छ।
कति कति कुट्नुहुन्छ?
हुन्न हजुर, अहिले त एक महिना भइगयो त, यो त पुगेको छैन अझ।
एक महिनामा कति पैसा आउँछ त गिट्टी कुटेर?
के को आउँछ, धेरै बस्दैन नानी, केही धेरै बस्दैन। अब दिनभरि कुट्न पनि सकिन्न, एकछिन कुट्यो हजुर।
खर्च चल्या छ त? बुढाबुढीको खर्च चल्छ त?
चले पनि नचले पनि कि भगवान्लाई थाहा होला कि यो आँटीलाई थाहा होला, चले पनि नचले यही हो गिट्टी आटामा चल, अब के हो खर्च चल्ने नचल्ने, उधारो ल्याउने, अन्त गिट्टी कुट्छन् बुढाबुढीले भन्छन् दिन्छन्, उधारो ल्याउँछु त दिन्छु हो, पछि गिट्टी गयो भने त्यो हुनाले त्यही खाछन् हजुर। अब अरू के भनौँ
अब नागरिकता बनाउने
हजुर, उनको आज्ञा हजुरले जोडिनु भएको थाहा
अनि वृद्ध भत्ता बुढाबुढीको आउने अब कति वर्ष भयो त्यसपछि?
बड्डालाई पनि थाहा छैन।
बस्नुहोस् त यति।
यहाँ आउने ए
ए यहाँ बसे पनि हुन्छ। तपाईँ कति वर्ष हुनुभयो?
म 64 वर्ष।
ए 64 वर्ष।
हजुर।
तपाईँको नाम के हो?
लालबहादुर
लालबहादुर के?
ऊ छेत्री।
छेत्री है।
हजुर
लालबहादुर मतल छेत्री
ए अनि तपाईँको नागरिकता त छ होइन?
हजुर
तपाईँको नागरिकता यताउता सबै छ कागजपत्र?
हजुर, सब छ। पोहोर गएर त
सचिवले
सचिवले 70 वर्ष पुग्नुपर्छ भने मैले पनि मेरो छोराछोरी छैनन्, अब बुढाबुढीले
कोही छैन,
उहाँ यहाँ कति वर्ष हुनुभयो तपाईँको श्रीमती?
थाहै छैन यहाँलाई पनि।
70
70 वर्ष पुग्यो होला भन्छन् अरू सचिवले पनि भन्थे।
71 72 वर्ष पुग्यो होला।
भनेपछि यहाँको नागरिकता बनाइदिन पर्यो नि त।
हजुर, नागरिकता
अनि वृद्ध भत्ता आउँछ, अलिकति भए पनि सजिलो हुन्छ।
हजुर, वृद्ध आयो त गिटी कुट्नु किन पर्छ र?
फेरि दुःख पाइएछ हजुर। म त रोड्दै काम गर्दै रोड्दै काम गर्दै गएँ।
घर के गर्ने?
के दुःख पाउनुभयो?
के गर्ने, दुःख त छ नि हजुर। अब रासन पानी पुग्दैन,
रासन पानी पुग्दैन होइन, दैनिक बिताउन धौ भयो,
हजुर,
जिन्दगी भित्र दुःख भयो।
जीविका चलाउन।
घर भाडा दिनु पर्यो 500 महिना।
अब नागरिकता बनाइदिने श्रीमतीको,
मलाई बहुत
हजुर, बनाइदिनु पर्ला।
यहाँको बनाइदिएपछि उहाँको त अब वृद्ध भत्ता आउँछ नि त।
हजुर
तपाईँको त अझै अझै 2-4 वर्ष रहेछ होइन?
छ। हजुर, मेरो त हजुर छ।
अनि तपाईँहरूलाई कसैले सहयोग गर्ने ओर्ने केही कसैको सहयोग केही पाउनुहुन्छ?
छैन, कसले गर्छ नि सहयोग गर्ने कोही छैन हजुर।
पाउनु भएको छ, पाउनु भएको छैन, थाहा छैन होइन?
कोही छैन।
हाम्रो यहाँ सहयोग गर्ने कोही छैन, हामीले त्यस्तै बसेछौँ, गुजारा गरेको छौँ। पारमा अप्ठ्यारो पर्छ, वन उकाला ओर्ला झर्ने, दाइ भाइ छैनन्, माइतीहरू भएपछि
अब यहाँ एउटा संस्था बस्न लाग्छ कि अलिअलि काम पाएपछि गर्नुहुन्छ नि त, आफूले सक्ने काम होइन?
हजुर
किन सक्ने त र, बसी बसी गर्ने काम त गरिन्छ हजुर।
सक्ने होइन, सक्ने।
हजुर,
अब त्यस्तो ठुलो त कहाँ सकिएला र होइन,
अब
हजुर
फेरि नसकिने काम पनि कहाँ पो होला र त्यस्तो होइन।
भारी काम त सकिन्न,
हजुर
अब नागरिकता बनाउने है, उहाँको नागरिकता बनाइदिने।
हजुर हजुर
अहिले बनिदिनुहोस्
अनि बुढाबुढीलाई कहिलेकाहीँ बिरामी उपचार गर्ने सहयोग आइरहेको हुन्छ, त्यस्तो त्यस्तो यो
हजुर हुन्छ।
अरे।
वृद्ध वृद्धाहरूको संस्थाहरूमा पनि यसो बुझ्ने।
हजुर
चिनजान छ कि छैन? चिन्नुहुन्छ?
अँ, कोही चिन्ने छैन। एक वर्ष भइगयो म बिमारै बिमार छ हजुर। म त के गर्ने मनले मान्दैन। यो गिट्टी कुटौँ जस्तै पुरा पाहाडहरू गएर कोहीले बन माग्नु पर्ला भन्ने यति मेरो छ।
पहाडतिर भने
पाहाड
के के गर्ने त त्यहाँ?
कोही झाँक्री धामीले गर्ने
ए ए ए पैसा जुटाएर धामी झाँक्री हुने जाने औषधि गर्न
हजुर।
हजुर
औषधि
यहाँ जान पर्यो कि र यहाँ अस्पतालमा
गएँ भएन, अस्पताल पनि गएँ, दबाई पानी गरेँ भएन, भएको छैन। हेर्नु नानी के
जान पर्यो, राम्ररी जचाउन पर्यो।
हजुर। अन्त अस्पताल
बुढाबुढीहरूलाई हेर्ने संस्थाहरू हुन्छन्, तिनी संस्थाहरूमा जान पर्यो कहिले कहिले, अनि अलिअलि सहयोग पाइन्छ।
हजुर। अन्त चिनेको पनि छैन, चिनेको छैन।
छेउछाउमा सोध्ने नि त।
धन्यवाद छ हजुर, नमस्ते।
ल नागरिकता बनाइदिने है श्रीमतीको।
हजुर।
लाग्दैन लाग्दैन
लाग्दैन लाग्दैन हामीलाई यहीँबाटै।
लाग्छ लाग्छ
छोड्दैन, अहिले कुटे कुटो हुन्छ।
लाग्दैन।
ढुङ्गाको त
कति यो बेल्चाबाट बेच्नुहुन्छ बोराबाट?
गाडीबाट
कसरी कति कति पैसा पाइन्छ
गाडीबाट 3300 छ हजुर एक गाडीको।
एक गाडीको? गाडी भने त्यो सानो त हो,
ट्र्याक्टर ट्र्याक्टर
ठुलो गाडी, ठुलो ठुलो
सानो पावर टेलर।
ट्र्याक्टर ट्र्याक्टरको हो।
ट्र्याक्टर,
अब उहाँ चाहिँ 5 55 सय खान्छन् हजुर।
ठुलो ट्र्याक्टर यताबाट हुन्छ र पनि सब ठिक्कै गरिदिन्छन्। यिनले के उ छ
त्यो त यो कम पैसा भएन त,
चाहिँ।
हेर 3300 पनि अहिले मैले पछि बराबर रासन पानी यस्तो महँगो छ सबै कुरा भनिकन हात जोडिकन 3000
त्यो त एकदम थोरै पैसा भएन र
हजुर।
हजुर, छोड्दै भयो।
त्यही पनि कस्तो गर्छन् करकर, 3000 त बहुत भयो बहुत भन्छन्।
होला।
ओ कसले 3 मास गर्छन्। यो काठमाडौँको मान्छे आएको थिए केटाहरू, कति दिनको गाडी पुऱ्याउनुहुन्छ आमा
अन्त ठाउँ गएको।
हजुर
हजुर।
ए अनि दुइटै उस्तै उस्तैले मिलेर बिहा गरेर बस्नुभयो नि?
अब के गर्ने हजुर,
कति वर्ष भयो तपाईँहरूले बिहा गरे?
भइगयो होला 30-35 वर्ष भयो हजुर।
30-35। अनि तपाईँहरूका बाट बच्चा बच्ची भएनन्?
अँ
अघिल्लोबाटका केटाकेटी थिएनन्?
अघिल्लोबाटको छन्,
छ, यो छोरी छ।
ए
यहाँको पनि पहिले घरको छोरी छ, छोरा छैन त्यही। मेरो पनि छोरा यस्तो किस्मत यस्तो रहेछ कि नानी दुःख पर्छ। छोरा 5जनाको आमा म, 4 बहिनी छोरी एउटा छोरा, छोरा पनि मऱ्यो, छोरी 15 वर्षको उमेरमा भइगएको छोरी, 18 वर्षको छोरी मऱ्यो। यही हुनाले मेरो पिरले गर्दा इन्डिया गएको, इन्डियाबाट कति 20-21मा आएको इन्डियाबाट आएन।
ए
खरानी जरान बस्यौँ, म जान्छौँ पहाड पनि जान्छौँ, आइज आइज त भन्छन् भने जाने मन लाग्दैन। त्यो बुढाबुढी खानु के गरी गरी खाने भन्छन् भने पाल्नेवाला कोही पनि छैन हजुर। त्यस्तै उहाँ पनि काम नगरी खानु छैन, उकाला ओर्ला हल्ला पार
पहाडको त्यो दुःखभन्दा अब यहीँ अलिकति अलि सजिलो सजिलो त।
यहाँ घर किराया दिने 500 घर किराया छ हजुर। अब काम गर्नेले त एक दिनको दिहाडी छ, काम गर्नु भन्दैनन्, बुढाबुढी भन्छन् भन्दैनन्। त्यो हुनाले यस्तै गिटी कुटिने हो, 2 महिनाको 2.5 महिनाको भयो हुन्छ एक गाडी। अहिले झन् पानी आएर यसो त एक गाडी पानीले खसालो। म
2 महिनाको एक गाडी भयो भने 2 महिनामा 3000 3300 भएर कसरी दुईजना पाल्ने? के अरे पर्दैन के मलाई, म यस्तो केही हुन्न, बसिसकेँ म। के अरे रामकली के त्यो लगेर केही हुन्न के, लगेर के भयो त? तर तपाईँ जे हुनुहुन्छ नि त्यो अनुसारले तपाईँले वृद्ध भत्ता पाउने बेला भएको छ के।
हजुर हजुर
त्यो भएर अब नागरिकता चाहिँ खोज्न जानु पर्यो है।
हजुर।
वर्ष कति भन्ने कति थाहा छैन त?
थाहै छैन मलाई। यी भगवान् नाच म झुट बोल्दैन,
होइन, भगवान् कसम खान पर्दैन।
म केही थाहा पाउनु।
वर्ष 71 वर्ष लेखाइदिनु होला हुन्छ।
जस्तो हुन्छ हजुरको
ठिक त भयो होला।
तपाईँको नाम के रे? तपाईँको नाम के रे?
हजुर, लालबहादुर।
लालबहादुर के?
हजुर, छेत्री।
तपाईँ पनि उघा नै हो?
हजुर
तपाईँ पनि उघा नै हो? उघा रोल्पा उघा नै हो।
हजुर, रोल्पा पर्छ।
अनि दाङ तपाईँ झर्या कहिले?
घर जानु यही गिटी गयो भने जाने मेरो घर छैन।
तपाईँ दाङ, तपाईँ उहीँ रोल्पा हुँदै हो जेठी श्रीमती, पहिलाको श्रीमती अन्त बिहा गरेर गएको थियो।
हजुर, इन्डिया गएको।
यहाँ इन्डिया गएको
तपाईँहरू भारत इन्डिया जानुहुन्थ्यो काम गर्न?
हजुर हजुर,
तपाईँको छोराछोरी कति रे?
एउटा छोरी
तपाईँको एउटा छोरी
एउटै छोरी।
त्यो बाहर छोराछोरी छोरातिर छन्, छोरी सबै छन्।
कसको? उतापट्टिबाट अर्कोतिर गएपछि?
हजुर होइन, इन्कीबाट होला पहिला।
ए, अनि तिनी छोराछोरी आउँछन् कि आउन्नन् त कहिले?
कहाँ आउनु, छोरा त झन् छैन भयो, मरेको हो। छोरी छ एउटा छोरी, एउटा मरेको, एउटा छोरी एउटा छोरा मरेको।
सोधखोज गर्छन् के गर्दैनन्?
अँ उहाँ जाने त पानी आएको बेला जाउ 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 भन्छ त यहाँको छोरी। पानी आएछ आज आइपुग्छ शनिबारको, हामी तिमीलाई नराम्रो हुन्छ, हामीलाई पनि नराम्रो होला, शनिबारको जान्न भनेर आज के हुन्न, जानुहोस् भोलि पानी आउँछ भन्ने त्यो छोरीले। त्यस्तो थियो।
रेखदेख कसैले गर्दैन।
अँ कोही को छैन हजुर, नत्र किन हजुर झुट बोल्दैन, जस्तो तस्तो बस्छ हजुर। ढाँट्ने कुरा छैन फेरि, म ढाँट्दिनँ नराम्रो मान्दिनँ। त्यो त्यस्तो हेर्ने भइकन भने अँ हेर्नु भने को पागल होला, को झुट बोल्ला, हेर्दैन कसैले। कहाँ जानु त जाउ जाउ भन्न लाग्छ छोरी। आज जान्न हामी शनिबार छ भनेर, भोलि पानी आउँछ झन् जानुहोस् जानुहोस् रे त्यो छोरी। अब बाउले हेर्ने हेर, म त कान्छी आमा भइगएँ नि, कान्छी आमाले कहाँ हेर्ला।
यस्तो मसिनो त के कति मसिनो गराउनुहुन्छ त जाति?
यस्तै मेरो त हात बसेको मैले कान्छी उहाँ इन्डियामा पुगेँ मैले यस्तो गिटी कुटेको यस्तै बनाउने अरूले।
इन्डियामा पनि तपाईँले गिटी कुट्ने काम गर्नुभयो?
अँ पहिले पहिले त्यो सडकको काम ठेकदारको पास जाँदा पछि त बगैँचामा बसेको थिएँ, बगैँचामा बसेको काम पहिले ठेकदारको पास हुने बेला गएँ
ए ए, दुईजना चाहिँ भएर जानुभयो इन्डिया कि एक्ला एक्लै?
होइन, उहीँ बिहे भएको उहीँ यहीँको
ए, तपाईँहरूले दुइटैले उहीँ इन्डिया बिहा गर्नुभयो?
मेरो छोरा उहीँ इन्डिया मऱ्यो। अन्त मैले हुन्न, म बरु माता नि बन्छु, म त दुःखीको सुखी कुरा त हजुर त्यो म त बरु माता बन्छु, म जस्तो माता सबै छन्, म हुँदै हुन्न भनेर कहाँ के गरेँ कहाँ के गरेँ सबलाई पार्टीहरू दुःख पाउने हुन्छ, घरबार जोरेपछि राम्रो होला, उमेर पनि थियो उहिले त, अब अहिले बिमारले खाएको यस्तो भएको छ, नत्र भने थिएँ।
अनि तपाईँहरू दुइटाले उहीँ इन्डिया भारत बिहा गर्नुभयो?
हजुर
ए, दुइटा उहाँ पनि उहीँ हुनुहुन्थ्यो?
हजुर।
अनि बिहा गरेर यहाँ आउनुभयो?
अब गरिबले कहाँबाट कहाँबाट केले जुत्ता हो केले जुत्ता हो हजुर। म त नमानेको मान्दै नमानेको हुन्न हुन्न, म माता बन्छु, म जस्तो दुःखी सबै छन्, मागेर खान्छु बरु भनेको थिएँ। कसले के भने कसले के भने हुन्न, त्यस्तो कहाँ होला, छोराछोरी छ भन्नुहुन्छ, दाइ भाइ छन् भन्नुहुन्छ, त्यस्तो गर्ने होइन भन्ने पारेँ मैले।
अनि अहिले तपाईँ दुइटाको कामले गुजारा चल्छ त?
तर खै के भनौँ
कति जति कमाइ भनौँ न, यो गिट्टी कुटेर कति जति हुन्छ, कतिमा एक ट्र्याक्टर बनाउ?
कमाउनु अब उतिखेर 3300 हुने हजुर। त्यो पैसा फेरि तिर्नु पर्ने। अब खाल्टा बनाउँछौँ, कोही चिया पानी खाएको, कोही रासन पानी ल्याएको, कोही सब्जी सब्जी ल्याएको, त्यो फेरि दिन फेरि 3000 घर मालिकको, कहिले 2000 लिन्छ, कहिले 1500 भइजान्छ। अहिले 1000 भएको छ, 2 महिना भयो, अब दिने हो। 1000 भयो दिएपछि 3000
खायो होइन, उधारो भइरहेको हुन्छ, गिट्टी बेच्यो तिर्यो, ठिक्क हुन्छ।
तिरो त्यति हो। एक पैसा बच्न पाउन्न हजुर, हात जोड्छु, एक पैसा बच्दैन। हामीले त्यस्तो चुकाउने सकाउने राख्ने हो, राख्ने भने के हजुरले लुटी खाने होला। ए आइगयो
अब यस्तै यस्तै गरी चलाउने चल्छ, पहाडतिर जाने हो। आफ्नो केही सम्पत्ति सम्पत्ति केही घर सर केही छ, केही छैन?
बेचेको बेचेको खाइदिएछ गाउँले पैसा, पैसा गाउँले खाएको,
ए बेचेर आउनु भयो। गाउँलेले खाइदिए पैसा?
गाउँले।
ए छोरी ज्वाइँले, आफ्नै छोरी ज्वाइँले?
करिब 50,000 दिएको।
चार हल गोरुको खेतीपाती 50,000मा फाले कहिले, कति सालमा? त्यो माता बन्छु भनेर बस्या मान्छे बिहा गर्नुभयो होइन, बुढाबुढी हुनुहुन्छ, खुसी हुनुहुन्छ कि हुनुहुन्न त?
खुसी त्यस्तै हो, मन त के छ के छ हजुर।
होइन, त्यही पनि हुन्छ नि, अब दुईजना बुढाबुढी उस्तै उस्तै भएर बस्नु भएको छ।
भन्न आउलाएर सबैले देख्छ, मान्छेले माथि छ, मन आउलायो कोहीले देख्छ। यो मन डरे होला, के भएको के भएको